नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, सिनेमाको कुरामा सबैको रुचि नहुन सक्छ। सबैको रुचि हुन विषयको छनौट र त्यसपछि कथावस्तुमा भरिने जीवन्तता समाजको ऐना बनेको हुनुपर्छ। पछिल्लो समय नेपाली सिनेमा परान घर घरको मार्मिक कथा साबित भएको छ। भेट्रान कलाकारहरूको जीवन्त अभिनयले सिनेमा दर्शकहरूको ढुकढुकी बन्यो। दर्शक दिर्घामा उपस्थित जो कोहीको मन भक्कानियो र आँसुका अस्रुधारा रोकिएन। मानिस भित्र भावुकता उकुस मुकुस भएको सबैको सबैले देखे। मन पग्लिन तापक्रम होइन, हृदय छुने कथा चाहिन्छ। कथाभित्र आत्मा प्रवेश गराउन जीवन्त अभिनयको खाँचो हुन्छ भन्ने सत्य परानले प्रमाणित गरिदिएको छ। न कुनै द्वन्द्व, न त झिलिमिली आधुनिक सङ्गीत, जे पस्केको छ परानले त्यो हो यथार्थ परिवेश। गाउँघरका हुने खाने साहु महाजनको जमिनदारी निमुखा जनता कजाएर हैकम जमाउने भाष्यको अन्त्य गरिदिएको छ भेट्रान कलाकार निर शाहको अभिनयले। वसुधैव कुटुम्बकम भन्ने पुरानो समाजको झझल्को मेटाएको छ मदन कृष्ण श्रेष्ठको भूमिकाले। लामो विश्रामपछि झुल्किएकी पूजा चन्दको अभिनयले कलाकार भित्रको कलाकारिता कहिल्यै मर्दैन भन्ने विश्वास अटल बनाएको छ। अरू कलाकारहरूको अभिनय कथाले मागे जस्तै व्यावसायिक सन्तुलनको उत्कृष्ट नमुना बनेको छ। समग्रमा परान सिने जगतको साँच्चीकै प्राण साबित भएको छ। मान्छेको आँखा रसाउन हृदय विदारक घटना घट्नुपर्छ वा असह्य वेदनाले छटपटाउनुपर्छ। हत्तपत्त मानिसका आँखाबाट आँसु झर्दैन। कठोर भन्दा कठोर हृदय भएका हस्तीहरूको आँखाबाट आँसु झर्नु परान सिनेमाको सफलता हो भन्दा फरक नपर्ला। नेपाली सिने जगतको इतिहास पल्टाउँदा सुपर हिट भएका र सुपर फ्लप भएका सिनेमाको गणना औँलामा गन्न सकिन्छ। सिनेमा के कारणले हिट हुन्छ, के कारणले फ्लप हुन्छ, व्याख्या जे जस्तो आए पनि सिनेमा हिट हुनु र फ्लप हुनुमा निर्देशकको भूमिका महत्त्वपूर्ण हुन्छ। जतिसुकै रोचक कथावस्तु भए पनि परिपक्व निर्देशक भएन भने कथावस्तुले मात्र सिनेमा हिट हुने होइन। निर्देशक परिपक्व हुँदैमा कलाकार दक्ष भएनन् भने पनि सिनेमाले सफलता पाउन सक्दैन। बलिउडको खर्चिलो तामझामले गाजेको सिने जगतको तुलना कलिउडको सीमित लगानी र सरल छायाङ्कनसँग मेल खान सक्दैन। तथापि उत्कृष्ट सिनेमा बनाउन सक्षम छन् नेपाली सिने उद्यमी भन्ने प्रमाण हो परान। पछिल्लो समय नेपाली सिने जगतमा स्वस्थ प्रतिस्पर्धा र व्यावसायिक लगानीकर्ताको प्रवेशले कलिउड सिँगारिएको छ। सिनेमा निर्माणमा रञ्जित आचार्य र शेखर गोल्चाको प्रवेश नयाँ लाग्न सक्छ, तर यी दुवै व्यक्ति आआफ्नो विधाका अब्बल मानिन्छन्। दीपक आचार्यको लेखन र निर्देशनको प्रखरता नै परान सिनेमाको सफलता हो भन्दा पक्कै अन्याय हुने छैन। हाम्रो सम्पादकीयले कसैमाथि पनि अन्याय हुन दिँदैन। त्यसले हामी भन्छौँ परान सिनेमा सफलताको श्रेय भेट्रान कलाकारहरूमा जान्छ। सहरिया जीवनशैलीमा हुर्के बढेका कलाकार ग्रामीण परिवेशमा भेटिने मौलिकताको कसीमा खरो उत्रेका छन्। परान सिनेमा परिवारलाई जिटिभी नेटवर्क परिवार हृदयदेखि शुभकामना अर्पण गर्दछ। हवस् त, आजको सम्पादकीयको बिट मार्ने आज्ञा पाऊँ। नमस्कार।